Welcome to Nepal, a land where nature meets the sky, where rivers roar from the Himalayas and forests whisper ancient stories. Today we're exploring beautiful rural municipality located in the Morang district of Koshi province.
ल एभ्रिवान गाइज, आज चाहिँ हामी हाम्रो चाहिँ छोटो भ्लग रहनेछ। त्यो भ्लग चाहिँ कहाँसम्मको लागि रहनेछ भन्दाखेरि केराबारी कोलाबारीसम्म। I don't know where that is. I don't know होइन, तर हामी अन the way लोकेसनको अपडेटहरू दिनेछौँ। हामी कुन बाटो जाँदैछौँ भनेर चाहिँ तपाईँहरूलाई लोकेसनहरू अपडेट दिन्छौँ र सकेसम्म हामी सबै इन्फर्मेसनहरू दिने ट्राई गर्छौँ, हाम्रो बेस्ट ट्राई गर्छौँ। र let's meet you on the way. Bye, like, subscribe and share है, कमेन्ट्स पनि दिने हो है। ल भाइ, ल जाऊ।
ल अब चाहिँ भयो। ओके, रेकर्ड पनि हुन थाल्यो, अब जर्नी पनि स्टार्ट हुन्छ। कदम पाउनु थालेछ है। माटोको के भएको यार, के भएको होइन हौ, के भयो यार, अप्ठ्यारो न अप्ठ्यारो भयो त यार। Let's go bro. समात है, समात अलिक। किन अस्ति लडेर
अस्ति लगेर होइन हौ,
2 महिना जस्तो, 1 महिना जस्तो भयो एक्सिडेन्ट, लाग्छै धेरै हुन्छ यार।
किन चढेको?
2 महिना जस्तो भयो एक्सिडेन्ट, क्या एक्सिडेन्टको न्युज लाखको सुनिरहेको छु क्या, देखिरहेको छु। यो बाटो चाहिँ बवाल हो यार, पानी जाने। जान यति किन छोडेको होला यार।
कस्तो कमाइ हेर्छु होइन।
हामी चाहिँ आइपुग्यो। यो चाहिँ के मधुमल्लको पेट्रोल पम्प भन्छ यसलाई। आयो यहाँ पनि
Bus stop petrol pump.
के चाहिँ
Bus stop.
Bus stop, तर यो त यो मधुमल्लै पर्छ होला नि त सायद, सुनिन्छ होला, सुनिन्छ होला। अब खोल्छु अनि चाहिँ अब चाहिँ सुनिन्छ होला मजाले। अघि चाहिँ सुनेको थिएन होला त्यति मजाले। अनि अलिकति कुदाएको पनि थिएन नि त, अनि हावाले सर हान्दाखेरि।
कता?
ल तेल पनि हालिसक्यो, अब हामी चाहिँ बाटो लाग्छ।
बाटो जाँदा त के गर्नु र, अब लास्टै बिग्रेको छ। यतिकै बरु भन्दा ग्राभल मात्रै भयो भने एकदम दामी हुन्छ हाइवे त। ठाउँ ठाउँमा खल्टा खुल्टा धुलो उड्ने, गाडी कुट्दै कुट्दै गर्ने, लास्टै झन्डा लाग्छ यो बाटो त। हाम्रो केटाहरू चाहिँ अगाडि अगाडि गइरहेको छ, बाटो चाहिँ कसैले देखेको छैन। ओ सेसे सेसे ओइ माटो त के भएर सुन्दैन त जाम लाउनु त्यत्रो कराउँदाखेरि चाहिँ। ओइ ओइ हामी जाने त्यो खुडीको बाटो होइन, खुडीको बाटो होइन सिधै नयाँ बाटो एक्सप्लोर त भनेर भनिरहेको थिएँ, तर मैले सोचेको बाटो होइन रहेछ, अर्को बाटो। ओके जानु के त हुन्छ त, बाटो यस्तो छ, अलिक चाहिँ उता कुदाइरहेको छु अनि तँलाई बोल्दै चाहिँ कसरी हिँड्नु जाम लाउने लाइक हुन्छ। अब यहाँनिर बोल्यो भने अलिकति कुदाउनु कन्सन्ट्रेटै हुँदैन क्या। I don't know अरू भ्लगरहरू चाहिँ कसरी गर्छ, मलाई चाहिँ कुदाउँदै यो बोल्नु चाहिँ अलिक बाइक कुदाउनु अलिकति त्यो कन्फिडेन्ट लाग्दैन। मल्ल हामी सब्जी बजार पनि आयो, तर अरू बेला चाहिँ सब्जी बजार I think अरू बेला चाहिँ यहाँनिर बजार लाग्दैन। सोमबारको दिन चाहिँ सब्जीको यहाँनिर भण्डार, अरू त्यस्तो पनि हुन छ। लुगा पसलहरू भयो, सब्जीहरू त्यहाँदेखि अलिकति उतादेखि लिएर यो सबै चाहिँ सब्जी पाइने। अनि तँलाई यहीँ यो उसै त पर्छ, कसरी अनि जाडो हुन्छ त यहाँनिर डर नै हुन्छ नि। ओ म त यो बाटो त हिँड्यो जस्तो लाग्छ त फेरि चाहिँ। त्यो त अब केटा त्यति चाहिँ हिसाब गर्न हुन्छ, बाटो त्यो छैन मैले चाहिँ। रमाइलो। कता हो?
बाटो
बाटो चाहिँ कसैले देखेको छैन, तेरिमा लाने कता गइँदैछ। हाइवेको बाटो जाने 1 घन्टा 1.5 घन्टामा पुगिन्थ्यो। अब यो बाटो चाहिँ ख्याप्नु अब पुगिन्छ। लु बाटो त त्यही त हो नि तेरिमा लाने। अनि राम्रो बाटो त टुङ्गीको त हो नि यार। गाइज यहाँ हेर्नुहोस्, अब यस्तो दामी पिच लगाएर त्यहाँ चाहिँ खोल्टाको बाटै छैन, मेन बाटो चाहिँ अब के भन्नु र,
के हो यो? के अमर त पुऱ्याउने होला नि त, के के अरे
कतादेखि जानुपर्ने हो अब?
मिली हानेर त
अलिकति एक्सपिरियन्स भएको ल let's go. अब घुमाएर यसै अब बाटो नदेखेपछि घुम्दै फेर्दै अब पुग्नु त पर्ने हुन्छ डेस्टिनेसनमा। टर्निङ लिएर अब फेरि कुन बाटो अब के गरेर गाइस अब जानुपर्ने
बाटो खोज्दा कसै हराइसके
होइन। हरायो त ठिकै छ, त्यसले साथ दिँदैन नि त फेरि।
हराउनु पर्छ गाइस। Yes bro.
ओहो ब्याक टु ब्याक होम रे भाइले अब। भइरहेको। ओए अलिक छिटो हिँड्छ, यो धुलो खुवायो यो बसले। कस्तो छिटो त उडिरहेको छ न। ओपन गरेर।
के हो यो बाटो? त्यो ठुलो बाटो पुग्यो, कस्तो छ त एकैछिन त। दो बाटो त होइन यो त, के पो भन्छ यसलाई त, चौबाटो पो भन्छ त। कता हो? ल हामी देखेको जसरी गइरहेको छौँ, कहाँ पुग्ने हो त्यो थाहा छैन। आउँदैथ्यौँ तर बाटो त्यहाँनिर बिचैमा ठुलो के खुल्दो रहेछ। हामी घुमेर चाहिँ अब लाग्छ त पुगेन। अब अलिकति अब ओके अब ओ
कस्तो आउँदा
सिधै त्यस्तो स्पिड छैन त, बाटो कस्तो दामी छ त। अनि अब राम्रो बाटोमा त अलिकति कुदाउनु पर्ने हुन्छ, फेरि राम्रो बाटो आइगयो नि यार। तर अलिकति हेर्छ त्यो भुलि जाने बाटो धेरै राम्रो।
बाटो।
ओ ओ ओ ओ ओ त्यो कारण कन्फ्युजन है। त्यो पहिला यता आएको थिएँ है, त्यो के अरे हामी उता जाँदाखेरि गाह्रो छ। पहिला आएको थिएँ यो बाटो,
अहिले आएको जान्छु आएको छ।
तर सबै ग्राभल थियो होइन त्यो बाटो, नयाँ पिच बनाएछ
अगाडि उता पछाडि छ।
बडा बाटो। अहिले याद आउँछ यो बाटो चाहिँ म डर लाग्यो रोक भाइ, रोक रोक एक दिन, स्टप स्टप स्टप। माटोका सुन्न ल, अब तँ चला गोप्रो यो के अरे, अब चाहिँ यो मलाई तँ चला गाले।
बाटो पनि थाहा छैन के भन्दै हिँड्नु अनि यसमा। बाटो पनि थाहा छैन के भन्दै हिँड्नु अनि यसमा। अफ पनि भयो कि हौ?
भन्दै
बाटो थाहा छैन, थाहा छैन भन्दै हो।
अफ गरेको नै नि, अफ गरिदिएको।
अफ त गरेको थिइनँ।
गऱ्यो अरे अनि अफ भएन अरे।
ओके भाइ, यो चाहिँ हामी रमित जाने बाटो जाँदैछौँ। रमित जाने बाटोबाट चाहिँ जुन टाढी भनेर आउँछ, जुन मेन चोक छ, हामी त्यहाँबाट चाहिँ हामी अर्को बाटो लिनेछौँ। रमिततिर नगएर त्यहाँबाट हामी अर्को बाटो लिएर त्यो बाटो अलिक राम्रो छ भनेर हामीले चाहिँ त्यस्तो खबर पाएर चाहिँ हामी यो बाटो आउने आज प्लान गरेको। किन हाइवे अहिले एकदमै खराब छ बाटोहरू, त्यही कारणले पनि हाइवे जानु अलिक रहर पनि लागेन त्यो बाटो। त्यही भएर चाहिँ हामीले यो बाटोबाट अब हामी टाढी आइपुग्यौँ। त्यसै पनि अब योबाट चाहिँ हामी यहाँबाट लेफ्ट लिनेछौँ। राइट गयो भने हामी यो बाटो रमिती जाने, रमिती पुग्नेछौँ हामी टेन्ट हाउसतिर। तर यहाँ लेफ्ट लिएर यहाँबाट चाहिँ हामी अब सिधै जानेछौँ केराबारीतर्फ।
यो मेन बाटो अङ्कलले मेन बाटो भन्नुहुन्थ्यो नि त होइन?
ए यो मेन बाटो
र यो बाटो चाहिँ हाम्रो पनि नयाँ हो, त्यही भएर खासै ठाउँहरू थाहा छैन। र पनि हामी यो बाटो सोधी सोध्दै जाने कोसिस गरेको हौँ। केराबारी चौरको यात्रा चाहिँ हामी पनि यो बाटो फर्स्ट टाइम हिँड्दैछौँ, त्यही भएर लाग्छौँला अब धेरै ठाउँ सोध्नुपर्ने हुन्छ, लाइक कहाँ छ यो बाटो कता सोध्नुपर्ने हामी। अनि मेन कुरा यो हामी यो बाटो आउनुको कारण चाहिँ के भन्दाखेरि जुन हामीले पाएको थियौँ जङ्गलको बाटो जानुपर्ने हुन्छ, एकदम राम्रो भ्यू आउनु सक्छ, राम्रो भ्यू हुन्छ त्यो जङ्गलको बाटो भनेपछि हामी त्यही कारणले चाहिँ हामी यो बाटो आएर लाइक हुन्छ तपाईँहरूलाई पनि भ्यू देखाउँ, त्यतिको भ्यूहरू रहेछ यहाँनिर भनेर चाहिँ हामी त्यो प्लानले चाहिँ आएको हामी आयो। एकदम एकदम राम्रो रहेछ भित्र जङ्गलको बाटो। तर है मैले हाइवेमा हुनु गाडी नै गाडी धुलो धुलो त्यस्तै छ अहिले कन्डिसन। यो बाटो फार बेटर, यो बाटो चाहिँ फार बेटर छ त्यो अझै त्यहाँ आउने त्यस्तो अरे अब भाइ। ब्रेकको कुरा भनेको ब्रेक भर्खरै गाडी लडेर जानुपर्ने रहेछ। ब्रेक राम्रो लागेको छैन, राम्रो लागेको त क्यापै लागिरहेको छ, राम्रो लागेको छैन। केटाहरू स्लो नै गरेर यत्रो पाउँदा नि। ओ त्यो चाहिँ ओइ ओइ एक छेउ ड्रोन सट हान्नुपर्छ अब जङ्गलमा। ड्रोन सट कहाँ हान्नु? यही छ राम्रो बाटो है, त्यही त राम्रो बाटो यो हान्नु त बाटोमा।
केटाहरूले यो बाटो
कस्तो राम्रो बाटो छ यो।
होइन त्यो बाटो।
त्यो बाटो त उता, त्यो बाटो त उताको हो नि।
ओके ल, अहिले चाहिँ हामी लेटाङ हुँदै अहिले हामी केराबारी छेउ आइपुग्नु लाग्यौँ। एराउन्ड लाइक अब कति 1 किलोमिटर जति, 1-2 किलोमिटर जति होला। र यो चाहिँ जङ्गलमा अहिले छौँ। यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ। यहाँ हाइवे पनि ठुलो हाइवे हुन लागेको छ। र अब हामी केराबारीमा भेट्नेछौँ।
भाइ हामी चाहिँ अहिले खोर्सानीको बाटो चल्छौँ। खोर्सानीको यो केराबारी यो यसलाई चाहिँ जोडिनुपर्छ क्या जस्ट तिमीहरू यहाँको तिमीहरू चाहिँ नि जस्ट क्याप्चर मात्रै गरेर जोडिनुपर्छ क्या भित्रभित्र भिडियोमा क्या।
एक्सन। कहाँसम्म आइपुग्यो हामी?
भाइ यो चाहिँ भर्खर हामी सागबारी, हामी जहाँ गएको चाहिँ केराबारी हो। हामी चाहिँ अहिले कहाँ आयौँ सागबारी, अब बाँसबारी आउँछ, पालुङ्गी बारी आउँछ होइन।
केरा खाने अघि त्यो उयो पनि काट्यो, के अरे गएर केरा चाहिँ लिएर आउनुपर्छ क्या।
अनि त्यहाँदेखि
के अरे
थाम, केराको थाम के चाहिँ
हाम्रो उयो आउँछ त्यो के अरे मापुरे के अरे अघि त्यो जङ्गल चाहिँ हामी उयो बारी काट्यौँ है, के अरे त्यो निगुरे बारी।
निगुरे बारी, यस्तो बारी बारी छ क्या भाइ। अब यो केराबारी पुग्नुभन्दा चाहिँ धेरै बारीहरू आउँछ क्या भाइ, हुन्छ नि मान्छे भाइ, धेरै बारीहरू आउँछ क्या।
गर्नु आयो
अब यो पालुङ्गे त आएकै छैन, सिमसार चाहिँ लास्टमा आउने मात्र हो केराबारी क्या भाइ।
कति गर त,
सिमसार आएकै छैन, लास्टमा हो क्या, बुझ्यौ नि।
क्युरियस छ ऊ अझै पनि त्यतिको हुनै पर्छ।
ठिक होइन होइन, क्युरियस, यतिको क्युरियस, यस्तो यस्तो मान्छेहरूलाई चाहिँ नि मलाई चाहिँ कस्तो लाग्छ होइन,
यस्तो मान्छे मतलब के भन्नु,
यस्तो क्युरियोसिटी भएको मान्छे भने क्या।
जो क्युरियस हुन्छ नि यस यस
त्यो मान्छेलाई चाहिँ मजा आइरहेछ। अब अझै कति मजा लिनुपर्ने हो।
ए अनि त्यो मजा चाहिँ के हामीले दिइरहेको छौँ कि कस्तो
राइड मजा भइरहेछ, भ्लग मजा भइरहेछ।
मजा लिनुपर्ने हुन्छ क्या भाइ। तिमीलाई मजा आएन भने त तिमीलाई अहिलेको अहिले यहाँ हामी सागबारीमा छोड्छौँ नि, केराबारी पुग्दै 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 दिनौँ नि।
यसलाई किन दिएको,
के गरेको हो अमरे?
यसले भोजन नै गर्दैन हौ, कहाँ दिनु गर्ने।
प्रोड्युसर भएर जुगा काट्दैला नि अमरे माथिको।
अब यो खोइ कहाँ हो, खोइ अब कन्टिन्यू गाइडमा हो, सेटिङमा नहुँदा त्यसरी आउनु पर्ने हुन्छ। हेलो गाइस, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। स्विमिङ पुल चाहिँ कस्तो भन्दाखेरि एक्सपेक्टेसन भर्सेस रियालिटी भने यस्तै भयो हामीलाई चाहिँ अहिले होइन। टक्क आएर स्विमिङ पुल हेर्दाखेरि अब भिडियोमा यस्तै सफा अलिक गहिरो खालको देखेको थियौँ, तर त्यस्तो रहेन रहेछ, एकदमै सानो अनि त्यस्तो पानी क्लिन लागेन। नुहाउने भनेर पसिनै पसिना आइपुगेको हामी। अब के गर्ने अब, यहाँनिर खोला पनि छेउमा रहेन रहेछ, न खोला गएर पौडी पौडी खेलेर आउँदा हुन्थ्यो हामी। खोला पनि सुकेको छ नि, अब यहाँ स्विमिङ गर्दा हुन्थ्यो नि त, यतै यतै काट्छु नुहाउँदा हुन्थ्यो नि त, जिउ पखाल्दा
बुढा किन सुकेको छ? ऊ पर हेर न, सुक्यो पानी
छ। झर्ने त्यसरी झर्ने
कसरी भरे चल्नु अल्छी हुन्छ है।
पानी त आइन्छ नि। यत्रो आएको स्विमिङ गर्ने भनेर महाकान यस्तो भयो भने त अनि कस्तो मजै भएन यार। त्यत अघि तिमीले भने जस्तै नि reality versus expectation versus reality भनेर भनिदिएर चाहिँ त्यस्तै त्यस्तै भयो अहिले चाहिँ।
र फाइनली हामी चाहिँ अहिले यो केराबारीको सुकोलाङमा भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अनि अब के के हुन्छ हेर्दैछौँ। आज फेरि ठिक्क हामी आएपछि एकैछिन रेस्ट गरेका थियौँ। अनि त्यहाँदेखि यो पाउँदैछु वेदर चाहिँ दामी कुल रहेको छ। अघि जुन हिसाबले हामी आएको थियौँ, अघि चाहिँ एकदम गर्मी ज्यादा भइरहेको थियो, तर अहिले यहाँ आइपुग्दा चाहिँ पानी सिमसिमे पानी पनि पर्न सुरु भएको छ। सँगसँगै अब हामी चाहिँ एकछिन बसेर रेस्ट गर्छौँ। चटपटे काँक्रा अनि लिचीहरू पाउँदो रहेछ, त्यो चाहिँ हामी खानेछौँ। अनि त्यो सँगसँगै हामी त्यो भिडियोहरू एक एकवटा स्विमिङ पुलको भिडियोहरू बनाउनेछौँ र will keep you posted.
मैले दिएँ।
हामीलाई
स्विमिङ पुलले
पहिलो सिजनको लिची हो गाइस होइन।
मैले एउटा
के भन्छ
लोकल यस्तै हुन्छ।
असली लिची चाहिँ हो।
यति गुल्ले चाहिँ हामीले तल खाएको गुल्ले चाहिँ त्यो चाहिँ लिची होइन असली।
सबै त्यो त उयो हो नि त।
काले ल्याउन हौ।
ल मेरो हातमा
सो केराबारीको कोलाघारी आएपछि चाहिँ पानी पनि पुरा मौसमै यस्तो भइरहेछ।
कोही खोर्सानी भयो
खोर्सानीको धुलो त त्यो मसला खोर्सानीको धुलो रहेछ।
उयो हुन्छ क्या, आउँदैन त हौ यो त।
नाकमा दाइको अर्ग्यानिक काँक्रा खाँदैछ केटा।
कता हो जानुपर्ने चाहिँ?
त्यता यही होला,
कुन
त्यतै जाने हो त।
कता? यता त होइन, कता कताबाट? यता यता राखौँ, यता यतै हो जस्तो लाग्छ पश्चिम भनेर।
पश्चिम त पश्चिम जाने हो त, यतै होला। यता सबले यतै भने यतै जाउँ न त अब।
ल गाइस, अब चाहिँ हामी पथरी छेउ आइपुगेको छौँ फर्केर। अघि नै त्यो स्विमिङ पुलदेखि फर्केर यहाँसम्म आइपुगेको छौँ। Now it's time for review है त guys. It's not about rating, it's about review है त। And my guys will help me on that one. सँगसँगै मसँग अहिले हालमा हुनुहुन्छ रोशन भाइ,
बाई। ओके।
तिलक भाइ छ, प्रवीण छ, अम्बर छ। र अम्बर हामी तिनजनालाई एक एकवटा रिभ्यू दिनेछौँ त्यहाँको राम्रो नराम्रोको बारेमा। Let's start from Roshan भाइ।
के नेचुरल वातावरणहरू राम्रो राम्रो लाग्यो। अनि के भन्नु,
आज त्यो बादल कालो बनाएर आउँदाखेरि त्यो पानी काट।
मेन कुरा चाहिँ अब हाम्रो के थियो भन्दाखेरि हामी स्विमिङ गर्ने भनेर यहाँबाट गएको थियौँ होइन, कट्टु सट्टु बोकेर।
म त्यो
अब मेन कुरा त हामीलाई थाहा पनि भएन, किनभने हामीले अब यो पनि एउटा होइन, एउटा केही इन्टरनेट जरियामा हामीले इन्टरनेट थ्रु देखेको हामीले होइन, त्यही भएर चाहिँ हामी पनि यसो स्विमिङ गर्नु जाउँ राम्रो देखेर गएको थियौँ। तर लाइक तपाईँहरूले एक्सपेक्ट गर्दै दिएको चाहिँ अब नहुने रहेछ त्यहाँ गएर होइन, किनभने अब भिडियोमा भनेको फार बेटर देखाइदियो रहेछ। त्यही भएर पनि अब धेरै एक्सपेक्टेसन चाहिँ बोकेर नआउनु त्यो ठाउँमा होइन। लाइक भ्यूहरू हेर्ने भने एकदम गुड छ त्यो ठाउँमा। अनि लाइक अब स्विमिङै गर्नु मन छ भने तपाईँहरू बेस्ट डे भनेको चाहिँ मङ्गलबार हुने रहेछ। हामी चाहिँ अब ब्याड टाइममा गयौँ, किनभने लाइक यो चाहिँ इन्ड अफ the day भनौँ न, त्यो पानी चेन्ज गर्नेको, त्यही भएर नि अलिक पानी फोहोर थियो आज, त्यही भएर नि हामी स्विमिङ चाहिँ गरेनौँ। तर तपाईँहरू जानुपर्ने भनेलाई जानु हुनु चाहनुहुन्छ भने चाहिँ लाग्छ तपाईँहरू चाहिँ।
त्यो चाहिँ स्टार्ट भएको धेरै चाहिँ भएको रहेन रहेछ, एराउन्ड लाइक 1 विक चाहिँ भएछ स्टार्ट सुरु भएको। र त्यस्तो त्यहाँनिर तपाईँलाई खानाको सुविधाहरू पनि छ, त्यहाँनिर सुकुटीहरू ड्रिङ्क्सहरू पनि मजाले पाउँदो रहेछ, चटपटेहरू पाउँदो रहेछ त्यहाँनिर। तर तपाईँको अब it depends on the taste, like people हुन्छ नि, about taste it depends on the people. अब आफ्नो आफ्नो टेस्ट हुन्छ, पाउनु चाहिँ त्यहाँनिर तपाईँहरूले सबै कुरो पाउनुहुनेछ। र still I think that चाहिँ अन्डर डेभलप हुन्छ नि, स्टिल त्यो डेभलप हुनु बाँकी नै छ। त्यो चाहिँ अब भर्खर भर्खर 1 विक्स जति हामी त्यहाँनिर गएर बात माऱ्यौँ, कुराहरू गऱ्यौँ। अनि त्यो हुँदा चाहिँ त्यहाँनिर एराउन्ड त्यही एक हप्ता जति अगाडि चाहिँ खोल्नु भएको रहेछ। अनि त्यही भएर बिस्तारै त्यो डेभलप हुँदै जान्छ होला भनेर आश गरेका छौँ। र होइन त्यहाँको स्विमिङ पुल चाहिँ सोमबारको दिन चाहिँ क्लोज हुने रहेछ। अनि त्यहाँदेखि मङ्गलबारदेखि फेरि स्टार्ट फ्रम ट्युसडे टु सन्डेसम्म ओपन हुने रहेछ। अनि सोमबार बन्द भए सँगसँगै उनीहरूको सोमबारको दिन चाहिँ उनीहरूले त्यो पानीहरू चाहिँ रिसाइकल गरेर नयाँ पानी चाहिँ हाल्ने रहेछ त्यहाँनिर। अनि सँगसँगै अरू के छ गाइस,
हाम्रो आजको भ्लग अब हेरिदिनु होला। अब हाम्रो राम्रो एक्सपिरियन्स भएको छ आजको लागि, किनकि हाम्रो यता लेटाङको फर्स्ट नै हो यो। अब हामी अब फेरि चाँडै नै अर्को ठाउँ पनि हामी हाल्नेछौँ। ए भ्यू हामी अब अरू ठाउँहरू पनि खोज्दै अब यो हाम्रो समरमा हामी एक्सप्लोर गर्नेछौँ। तपाईँहरूलाई अब यो युट्युब मार्फत हामी अब देखाउनेछौँ हामी कहाँ कहाँ जानेछौँ। हाम्रो विकली भिडियोहरू अपडेट आइरहनेछ र यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु।
म हेर्दैछु क्या ड्रोन कहाँ छ भनेर। कहाँ हो? यस्तो गरिबहरूलाई ल्याइएको छ।
देख्नै छोडेँ त गाइस मैले त।
कहाँ हो?
के भइरहेछ त्यही? अनि गाडी पनि जाउँ न त, गाडी पनि।
बाइक लिएर जाऊ त लु गाइस, जाऊ त। अमरे गएको गएको गर त माथिसम्म, म कहाँनिर भन्छु अनि त्यहाँपछि गएको गएको गर त, गएको गएको गर। भयो भयो, अहिले अमरे पुग्यो नि त्यहाँ ल। ओ होइन परै जा, अमरे पुगेकै ठाउँमा जा, रनिङबाट आइज त। र आज हामी हुन्छ अहिले हालमा चाहिँ हामी यो कुन ठाउँ हो
त्यही हो, रेकर्ड गर्नु भएन।
होइन, हामी अहिले जुनै ठाउँमा
गिम्बल पनि मानेन रे।
के र हामी ठ्याक्क चिसो ब्रेक गर्दाखेरि हामीलाई सुनौलो अवसर के छ भन्दाखेरि आज चाहिँ हामीसँग एकजना पठाउ ड्राइभर पनि हुनुहुन्छ।
न्यु बिगिनर
उहाँ चाहिँ newly in drive Pathao means I mean in drive driver हुनुहुन्छ। उहाँलाई देख्नु पनि सक्नुहुन्छ। उहाँको यो धेरै एक्सपिरियन्स गेन उहाँले चाहिँ धेरै एक्सपिरियन्स गेन बाइकको बारेमा चाहिँ उहाँलाई धेरै नलेज भएर कसरी लड्नुपर्ने, लड्दा पनि जाति हुने हिसाबले लड्नुपर्ने हो, त्यो सब एक्सपिरियन्स भएर चाहिँ उहाँ चाहिँ इनड्राइभको लागि जान आँट्नु भएको छ।
सुक्ना फेस
र इनड्राइभमा को लागि केही दुई शब्द छ।
सबै कस्टमरमा त पुगेको छैन।
काठमाडौँमा जतिजना हुनुहुन्छ सकेसम्म हामी हाम्रो प्रोफेसनल राइडरसँग चाहिँ बसिदिनु होला उहाँको बाइकको पछाडि। उहाँको बाइक चाहिँ रहेको छ एफजी 25 होइन, 250।
काले ओइ सुन न, तिमीले झन् इनड्राइभको त्यो प्रोफाइल देखेकै छैनौ।
कसको
ए
अहिले के अरे फोटोसोटो पनि खतरै हान्नुपर्ने हुन्छ नि।
को के खाने अहिले खाइहाल है त, किनभने आजको स्पोन्सर रोशन भाइ छ।
स्पोन्सर
यो चिसोको लागि मात्र, त्यो गाडीको तेलहरूको लागि चाहिँ होइन नि, फेरि जस्ट चिसोको लागि। र
म चाहिँ के कोलाबारीमा खाने हो, कोलाबारीको पनि
अब आज बाइक यो ठाउँ बाइक उपरान्त यो भाइले अब वर्षौँ लाग्छ लाइक बा, अब अर्को वर्ष पनि नआउनु सक्छ। हाम्रो लागि यो चाहिँ एकदम गोल्डन अपर्च्युनिटी गुड हो होइन, डायमन्ड यो त। र अहिले देखिरहनु भएको छ रोशन भाइ मनमा त छ पिँढा पैसा गइरहेको छ, र पनि उसले दाँत देखाएर हाँसिरहेको छ, किन भन्दा पेप्सोडेन्टले ब्रस गरेर आएको।
एक हप्तामा 9000।